प्यारा विद्यार्थी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। आज पनि हामी कक्षा 10 को नेपाली पाठ्यपुस्तकभित्र रहेको पाठ 14 घरको माया एकाङ्की छलफलका लागि उपस्थित भएका छौँ। तपाईहरू सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् र पाठ 14 घरको माया एकाङ्कीसम्म पुग्नुहोस् त। पुग्नुभयो? र आज हामी यस एकाङ्की भित्र रहेका संवादहरूमध्ये 44 नम्बरको संवादबाट अन्तिमसम्म छलफल गर्नेछौँ। आजको हाम्रो पाठ्यवस्तु सस्वर पठन, शब्दोच्चारण, शब्दार्थ र प्रयोग, शब्दभण्डार र बोधात्मक प्रश्नोत्तर हुनेछ। हामी संवादांश 44 देखि अन्तिमसम्म पुग्नुभयो है। ल, अब हामी चित्र हेरेर व्यक्तिलाई चिन्नुपर्छ है, चिन्ने अभ्यास गर्नेछौँ। दिएका तस्बिर कसको है, छलफल गर्नुहोस्। तपाईँहरू आफैमा छलफल गर्न सक्नुहुन्छ साथी साथी बिचमा। तस्बिर अघिल्लो कक्षामा तपाईँहरूले छलफल गरेको एउटा तस्बिर उस्तै छ हो, चिन्नुभयो? पारिजातको तस्बिर। बाँकी तस्बिर हेर्नुहोस् त, फरक छ है। व्यक्ति उही भए पनि तस्बिर चाहिँ फरक छ। यो पहिलो तस्बिर कसको होला? हो, पहिलो तस्बिर भीमनिधि तिवारीको, अनि दोस्रो लेखनाथ पौड्यालको, तेस्रो त तपाईहरूलाई थाहा नै छ पारिजातको। भीमनिधि तिवारी घरको माया एकाङ्कीका रचनाकार, अनि लेखनाथ पौड्याल हामी कवि शिरोमणि भनेर चिन्दछौँ। नेपाली साहित्यमा खास गरी कविता विधामा कवि शिरोमणि लेखनाथ पौड्यालको ठुलो योगदान छ। त्यसै गरेर पारिजात नेपाली साहित्यमा र खास गरी आख्यान विधामा कथा उपन्यासका क्षेत्रमा एउटा सुपरिचित नाम पनि हो। तपाईहरूले यी तिनैजना साहित्यकारका बारेमा धेरै थोरै अघिल्ला कक्षामा बुझिसक्नु भएको छ। पारिजातको तपाईहरूले जीवनी पक्कै पनि पढ्नुभएको होला, लेखनाथ पौड्यालको कविता तपाईहरूले पढ्नुभएको होला, सुन्नुभएको होला। भीमनिधि तिवारीको रचना त हामी छलफलकै क्रममा छौँ। अब हामी पात्रलाई पनि चिनौँ एकपटक। पात्रहरूमा जमान सिंह र लालबहादुर दुईजना मुख्य पात्र यस एकाङ्कीका, दुवैजना मितमित हुन्। त्यसै गरेर कान्छो गाउँले केटो, अर्को पात्र बतासे अधबैसे गाउँले आइमाई र बतासे मार्फत यस एकाङ्कीले दिने सन्देश लेखकले व्यक्त गर्न लगाएका छन्। लेखकले बतासे मार्फत सन्देश प्रवाह गरेको हामी यस पाठमा बुझ्न सक्छौँ र यी पात्रहरूको भूमिकाले यो एकाङ्की सशक्त बनेको छ र उत्कृष्ट पनि बनेको छ। प्यारा विद्यार्थी, तपाईहरूले अघिल्लो कक्षामा छलफल गरेका विषयवस्तु सम्झिनु भएको छ त? हो, तपाईहरूले पक्कै पनि सम्झिनु भएको छ। अघिल्लो कक्षामा तपाईहरूले जुन संवादमा विषयवस्तु आए ती विषयवस्तुहरू सम्झिने क्रममा तपाईहरूले लालबहादुरलाई, जमान सिंहलाई र कान्छोलाई सम्झिनुभयो र फेरिवाललाई पनि पक्कै सम्झिनुभयो होला। उनीहरू मार्फत व्यक्त विचार जो संवादमा आएका छन् ती विचारलाई एकपटक हामीले सम्झना गर्नुपर्छ है त। मुख्य विषयवस्तुको रूपमा ती संवादलाई हामीले सम्झ्यौँ। लालबहादुर र जमान सिंह गाउँमा छोटो कछाड कसेर फाटेको ठुटे भोटो लगाएर भैँसीको भकारो सोहोरेको सन्दर्भबाट छलफल प्रारम्भ भएको छ। कुराकानीका क्रममा लालले आमा र बाबुको दैनिकी सम्झिएको छ पाठमा। त्यसै गरेर जवानले गाउँको मूल रसाएर आएको कुवाको पानी ढुङ्गे धाराको पानीभन्दा अगाडि परदेशमा घाम पनि तातो, पानी पनि तातो, हावा पनि तातो भन्ने प्रतिक्रिया जनाएको छ। यहाँ तुलना गर्दाखेरि ढुङ्गे धाराको पानी भन्दा त्यहाँको पानी, घाम, हावा तिनैवटा तातो भनेर प्रतिक्रिया जनाएको हामी पाउँछौँ। त्यसै गरेर कान्छो लहै लहैमा लागेर दरभङ्गा पुगेपछि जमानले हाम्रा उमेरमा बिजुली भइसक्छस् भनेर ढाडस दिएको सन्दर्भ पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। अब हामी बाँकी संवादका अंशहरूलाई छलफल गर्नेछौँ। सस्वर वाचन म तपाईहरूलाई 44 देखि अन्तिमसम्म सस्वर वाचन गरेर सुनाउँछु। ध्यानपूर्वक सुन्नुहोस् र तपाईहरूले पनि पात्र बनेर हाउभाउसहित पढ्न सक्नुहुनेछ। अब हामी सस्वर वाचन गर्नेछौँ। कान्छो, घरै जाउँ लालदाई, यस्तो ठाउँमा यो गर्मी खाएर किन बस्नु? लाल, के कुरा गर्छस् कान्छा? देश भनेको देशै हो, के छ र गाउँमा? एक छाक मकै एक छाक भोकै हुन जाने? कान्छो, दुवै छाक भोकै भएर भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति। केही नभए पनि चिसो बतास छ कि? यो बर्खामास पञ्चेबाजा बजाएर वादकहरू आलीमा बस्ता हुन्, रोपारहरू धान रोप्ता हुन्, लाठेहरू बाउसे गर्दा हुन्। मेरो त मनै उहीँ पुगिराख्या छ। झलक्क झलक्क त्यहीँको रमाइलो सम्झन्छु, बोल्न पनि सक्दिनँ म त लालदाई। भोकले पो हो कि छिनछिनमा घाँटी नै प्याक प्याक्ती सुकेर थुकको थोपासम्म पनि जिब्रामा छैन। सम्झन्छु रौँ रौँ जस्तो लाग्छ। के दशा लागेर अर्काको बहकाउमा परेर आछु नि जस्तो लाग्छ। लाल, धत्तेरी कान्छा, तेरा दुःखका दिन सकिएछन्। सुदिनले तँलाई डोर्याएर ल्यायो यहाँ। अब नोकरी सोकरी खोजौँला। दरबारमा त अलि सानो छस्, लिँदैनन्। सके हामी जस्तै कुल्ली होलास्। मोटर धुनेमा कसो होला? केही नभए पनि होटलमा त पक्का। कान्छो, होटलमा रे? यी साराका जुठा भाँडा माझेर बस्ने मैले? इज्जत फालेर पैसा किन कमाउनु परिया छ र? लाल, कसले देख्छ हो र यहाँ? पहिले पहिले हामीले पनि त त्यसै गरेका हौ नि, अहिले पो बल्ल कुल्ली हुन पायौँ। कान्छो, अह। जवान, घाँटी त ज्यादै सुकेको पो रहेछ, निल्नै सकेन बिचराले। पख पख है त, म पानी लिएर आउँछु। कान्छो, मलाई भोकले बोक्रै समेत चपाएर निलु जस्तो भएको छ। लाल, ज्यादै भोकाइस, नेपाल फर्कने मती नलिएस बाबै, उँभो लाग्ने छैनस्। मैले तँलाई बेलैमा भनिदिएको छु, त काँचो केटो, अहिले तँलाई भुटे पनि हुन्छ, पिने पनि हुन्छ। भुटे फुल उठ्लास, पिने रोटी बन्लास। गाउँमा गएर कुइस भने जाँड होलास डुङ डुङ्ती गनाउने। कान्छो, पानी पनि के पिउनु छ र, एक भलको उमाल्या जस्तो। हाम्रो घरको खोलाको क्या पानी, दर्शन ढुङ्गासित लडीबुडी लडीबुडी खेलेर आएको पानी। जवान, त्यतिले नै अगाइस त कान्छा, आधा त राखिस् नि। कान्छो, खाउँ भने त दुई माना पनि खान सक्छु नै, मैले मात्र खाएर भन, उहाँ दिदी पनि म जस्तै भोकी छन्, उनलाई पनि त लगिदिनु पर्यो नि। जवान, दिदी पनि आएकी छिन् कान्छा, हो कान्छा? कान्छा, हो। जवान, बतासे दिदी पनि? कान्छो, हो। लाल, कहाँ छन् त? जवान, कहाँ छन् त कान्छा, किन एक्लै छाडेर आइस त? कान्छो, उता पर भुइँमा सुतिराखी छिन्, उता पर भुइँमा सुतिराखी छन्। जमान, जाऊ न त कान्छा, हामी पनि उहीँ। कान्छो, म यहीँ डाकेर ल्याइदिन्छु नि। जमान, हामीले उहाँ जानु हुँदैन र? हामीले उहाँ जान हुँदैन र? कान्छो, यहीँ आइहाल्छिन् नि, उनी पनि आधार नपार बगरा पर्या डुङ्गा जस्तै चल्नै सकेकी छैनन्। लाल, भइगयो, हामी यहीँ बसौँ न त, उसैले डाकेर ल्याइहाल्छ नि। जमान, जा त जा कान्छा, झट्टै डाकेर ले जा। लाल, के त मिज्यू, तपाईँलाई आफ्नो घरको भन्दा बढ्ता माया बतासेको लागेको थियो, उसैलाई सम्झिरहनुहुन्थ्यो, सपनामा पनि देख्नुहुन्थ्यो होला। अब त ऊ यहीँ आइहाली, नेपाल त किन सम्झिनु होला, किन फर्किनु होला र अब? जवान, साँच्ची कुरा, अब त म भरिको सुन कसैले दिन्छ भने पनि त्यो पाखामा जान्न, गुन्द्रुक र ढिँडो खान्न। लाल, उसलाई पनि यहीँ राख्नुपर्छ अब, कतै नोकरी लगाइदिउँला। बतासे, तपाईँकी भन्नु कुन, मेरी भन्नु कुन, हामी हित्त चित्त मिलेका मित मित, होइन त मिज्यू? लाल, उह ल्यायो कान्छाले, आई बतासे भन्ने, कस्ती अग्ली नि। जमान, आइमाई भएर मात्रै अग्ली देखिए कि मान्छे त हामी जत्रै हुन्, पातलो जिउले पनि अग्ली भएकी होली नै। भो अब चुप लागौँ। लाल, भोकाएकी भए पनि हाँस्दै हाँस्दै आएकी छ, आफ्नो मान्छेलाई भेट्टाएँ भन्ने खुसीले पो हो कि? जवान, भो भो अब चुप लागौँ। सन्चै छ बतासे दिदी? के दिदी भन्छौ, बहिनी भन न। बतासेले भनेको संवाद। के दिदी भन्छौ, बहिनी भन न। लाल, हो त नि, आफूभन्दा कान्छीलाई के को दिदी भन्नु त नि, अनुहारले नै बताउँछ त्यस्तो कलिलो। बस्नुहोस्, बस न भाइ। जवान, होइन, कताबाट आयो, कहिले आयो, किन आयो, कसरी आयो, कसले ल्याइदियो? बतासे, त्यही मोरो पापी पोक्चेले त हो नि, गाउँका सबैजना देश गइसके, हिँड जाउँ हामी पनि, यो पहाडमा दुःख पाएर किन बसिरहने भनेर मलाई फकायो बहकायो। देश गए त के के नहोला, सुनके मान्छे होइएला कि भनी ठानेर भएका गहनापात बेचबिखन गरेर उसैका साथ आयौँ। बाटोभरि पनि हाम्रै सामल घिच्यो। यहाँ आइपुगेर त हामी दुवैलाई यसै छाडेर कहाँ भाग्यो कहाँ। 2 दिन भयो हामी दिदीभाइ अलपत्र परेका, मर्न नसकेको मोरो। कान्छो, अहिले गाली गर्छौ, ऊ बेला मलाई भन्दा बढ्ता माया गर्थ्यौ। बतासे, चुप लाग। जमान, धामीको छोरो पोक्चे अब गाउँभरिको छट्टु त्यो। लाल, के भो त, जाति नै भो, हामी सबै एकै ठाउँ एकै डेरामा बस्न पायौँ, दिदी भाइलाई नोकरी खोजौला, के भो त? बतासे, को बस्छ यस्तो ठाउँमा, अघाइयो। मलाई त यहाँ जे पनि गनाउने पो हुन लाग्यो। खान थाल्यो भुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, रेल गनाउने, यो त ठाउँ नै गनाउने पो रहेछ। आफ्नो गाउँमा त भकारोकै छेउमा गुन्द्री हालेर सुत्ता पनि गनाउँदैन थियो, मलकै भारी बोक्दा पनि गनाउन्न थियो। फेरि तातो पानी तातो हावा, यस्तो दुःख खाएर को बस्न सक्छ यहाँ? भोकै परे पनि बरु आफ्नै देशमा कुवाको चिसो पानी पिएर बरको चौतारीमा शीतल हावा खाएर सुतौला नि। जमान सिंह दाई, हिँड तिमी पनि जाउँ आफ्नै घर आफ्नै देश। लाल, जाने भए किन आएको? आइसकेपछि अब किन जाने? अलि वर्ष नोकरी गरौँ, धन कमाऊ, अनि जानु परे पनि त्यसै बेला जाउँला। जमान, हो नि बतासे बहिनी, बसौँ न यहीँ अलिक वर्ष। कान्छो, जाउँ दिदी जाउँ, आफ्नै गाउँ जाउँ। म त यहाँ आएदेखि नै निसास्या छु। बतासे, किन बस्ने यहाँ? एक गाँस खानाको निम्ति नोकरी गर्नु परे आफ्नै घरमा आफ्नै दाजुभाइहरूको गरौँला। जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाउँला। एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउँला। यसरी सबैको हेला हाँसो भएर म त बस्दिनँ यहाँ। साराले आफ्नै देशमा काम पाएका छन्। हामीले यसरी विदेशमा लत्तिएर बस्नुपर्छ र उहाँ आफ्नो चाडपर्व, पर्वमेला, तीर्थव्रत सब छाडेर अर्काको कमारो भएर बस्ने? जाउँ हिँड जमान दाई, मर्नु परे पनि बरु आफ्नै देशमा मरौला, आफ्नै भुइँमा लम्पसार परौला, आफ्नै खोलाका बगरमा आफ्नै वनका काठले जलौला। हाम्रा बाबुबाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौला। आफ्ना पुर्खाको धर्म थामौँ। जमान दाई जाउँ, आजै जाउँ, उठ, अहिले जाउँ, गइहालौँ, नबसौँ। जमान, मिज्यू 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 जाउँ। लाल, म त जान्न। जमान, मिज्यू जाउँ। हाँस्दै हाँस्दै नाच्दै नाच्दै पहराको फुलको माला गाँस्दै गाँस्दै जाउँ। लाल, म त जान्न। चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। तपाईँहरू नै जानुहोस्। जमान, मिज्यू चित्त दुखाउनुहुन्छ कि? बतासे, जाउँ जाउँ, सबै एकै जान भएर जाउँ, कसैले कसैको चित्त दुखाउने कुरा नै पर्दैन। लाल, म त जान्न। आएँ आएँ, जानुहोस् तपाईँहरू नै। बतासे, उठ कान्छा, उठ जमान दाई। जमान, जाउँ है त मिज्यू, फेरि आइयो भने भेटौला नि। बतासे, पसिना मेरो झट्टै पुछिदेला पिपल बरको छायाले, वनका वस्तु साँझ फर्किहाले आफ्नै घरको मायाले। लाल, मित दुई चार दिनमा घर पुगिहाल्लान्। समीको शीतल बतास, छहराको पानी, रोपाइँको रमाइलोले मलाई बिर्सिहाल्लान्। म मात्र उनलाई सम्झिरहने भएँ। फाटमा अल्मलिएको गोरु जस्तै पसिना चुहाई चुहाई बाटो नपाएर घुमिरहने भएँ, रुमलिरहने भएँ। मिज्यू आउनुहोस्, सँगै जाउँ। मिज्यू मिज्यू आएँ, म पनि आएँ, सँगसँगै जान आएँ, घरको मायाले आएँ। यसरी घरको माया एकाङ्कीको संवाद टुङ्गिन्छ। हामीले 44देखि अन्तिमसम्म भएका संवादहरू अहिले सुन्यौँ। तपाईँहरूले यसलाई अभिनय गरेर पढ्न सक्नुहुनेछ, पात्र बनेर पढ्न सक्नुहुनेछ। मैले सबै पात्रको भूमिका यहाँ एक्लैले निर्वाह गरेको छु र यसरी सबै पात्रको भूमिका निर्वाह गर्ने क्रममा एकै प्रकारको आवाज, एकै प्रकारको स्वर तपाईँहरूले सुन्नुभयो। तर तपाईँहरू भने बतासे बन्न सक्नुहुनेछ, लालबहादुर बन्न सक्नुहुनेछ, जवान सिंह बन्न सक्नुहुनेछ, कान्छो बन्न सक्नुहुनेछ र संवाद गर्न सक्नुहुनेछ। तपाईँहरूले यस संवादका क्रममा कोष्ठकभित्र केही विषयवस्तुहरू पनि देख्नुहुनेछ। अहिले तपाईँहरूले यहाँ प्रस्तुत भएका स्लाइडहरू हेर्दाखेरि पनि निलो रङमा ती कोष्ठकभित्र भएका विषयवस्तुहरू देख्नुभयो। त्यो तपाईँहरूले हावभावबाट ती विषयवस्तुलाई प्रष्ट पार्नुपर्छ। त्यहाँ जे भनिएको छ त्यसै गर्ने र अभिनय मार्फत विषयवस्तुलाई प्रस्तुत गर्नुपर्छ। तपाईँहरू संवादको अझ अभिनयसहितको संवादको अभ्यास गर्नुहोस् र यस एकाङ्कीलाई तपाईँले त्यसो गर्नुभयो भने न्याय हुन्छ। हामीले सस्वर पठन मात्र गरेका हौँ, विषयवस्तु बोध गर्न सस्वर पठनबाट सहज पनि पक्कै पनि भयो होला। अब हामी यसपछि यी संवादभित्र भएका मुख्य मुख्य विषयवस्तु टिपोट गर्नेछौँ र मुख्य मुख्य विषयवस्तु छलफल गर्नेछौँ। मुख्य मुख्य विषयवस्तु हामीले संवादका क्रममा भोक भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्नु जाति भन्ने प्रतिक्रिया कान्छाले जनाएको हामीले पढ्न पायौँ, सुन्न पायौँ। वास्तवमा कान्छाले भनेको यो विषयवस्तु एकदमै राम्रो छ, किनभने आफ्नै देशमा हामीले कर्म गर्नुपर्छ, कर्मको फल धेर थोर हामीलाई प्राप्त भइ नै हाल्छ। त्यसकारण भोक भोकै मर्नु परे पनि आफ्नै गाउँमा बस्नु, आफ्नै देशमा बस्नु, आफ्नै देशमा सेवा गर्नु सबैभन्दा राम्रो हुन्छ भन्ने विषयवस्तु कान्छा मार्फत व्यक्त भएको छ र हामीले यो विषयवस्तु संवादका क्रममा बुझेका छौँ। त्यसै गरेर अर्को विषयवस्तु छ, आफ्नो जन्मभूमिसँग तुलना गर्दै भकारोकै छेउमा गुन्द्री हालेर सुत्ता पनि नगनाएको प्रतिक्रिया बतासेले दिएकी छन्। र वास्तवमा हामी गाउँमा बस्छौँ, कोही सहरमा पनि बस्न सक्छौँ। भकारो गाईबस्तुको चाहिँ गोबर पनि भन्छौँ हामी, होइन, गोबर पनि भन्छौँ। त्यसैको छेउमा हामी बस्दाखेरि पनि हामीलाई गनाउँदैन। अझ हाम्रा आमा दिदीहरूले गाउँघरमा चाहिँ त्यो मल बोकेर खेतमा बारीमा लैजानुहुन्छ, हामी त्यो देख्छौँ। त्यसो गर्दा पनि हामीलाई गनाउँदैन, तर हावा पनि पानी पनि सबै कुरा गनाउने त्यो ठाउँमा बस्नुभन्दा आफ्नै गाउँमा आफ्नै देशमा बस्नु राम्रो भन्ने खालको प्रतिक्रिया यहाँ बतासेले जनाएकी छन्। त्यसै गरेर अर्को मुख्य विषयवस्तु हामीले संवादका क्रममा के बुझ्यौँ भने बतासेले भोकै परे पनि बरु आफ्नै देशमा कुवाको चिसो पानी पिएर बरको चौतारीमा शीतल हावा खाएर सुतौला नि भन्दै जवान सिंह र लालबहादुरलाई आफ्नै घर आफ्नै देश फर्कन आग्रह गरेकी छिन्। त्यो कुरा पनि हामीले संवादका क्रममा बुझेका छौँ। त्यसै गरेर बतासेले सबैको हेला हाँसो र कमारो भएर बस्नु नहुने, एक गाँस खानाको निम्ति नोकरी गर्नु परे आफ्नै घरमा आफ्नै दाजुभाइहरूको गर्नुपर्ने विचार व्यक्त गरेकी छन्। त्यो कुरा पनि हामीले संवादका क्रममा बुझेका छौँ। त्यसै गरेर अर्को विषयवस्तु छ, बतासेले जति पसिना बहाउनु परे पनि आफ्नै घरबारीमा बहाऔँला, एक गेडा मकै भए पनि आफ्नै माटोमा उब्जाउँला भन्ने विचार अगाडि सारेकी छन्। त्यो कुरा पनि हामीले बुझेका छौँ संवादका क्रममा। त्यसै गरेर मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार परौँला, आफ्नै खोलाका बगरमा आफ्नै वनका काठले जलौला, हाम्रा बाबुबाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला भन्ने देशप्रेमको भाव यहाँ व्यक्त भएको छ बतासे मार्फत संवादमा। यसलाई पनि हामीले मुख्य विषयवस्तु ठानेर टिपोट गर्नुपर्छ। र त्यसै गरेर चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन भन्ने जवाफ फर्काउने लालबहादुर अन्तिममा आफ्नो देश फर्किएको सन्दर्भसहित यो एकाङ्की टुङ्गिएको छ, एकाङ्की चाहिँ समापन भएको छ। र यसमार्फत हामी के बुझ्न सक्छौँ भने जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, हामी जन्मिएको ठाउँ जन्म दिने आमा समान हुन्छ अथवा हामी आमा समान मान्दछौँ र आफ्नै माटोमा सेवा गर्दा, माटोमा बस्दा, माटोमा पसिना बगाउँदाखेरि आमा खुसी हुने, देशकी आमा पनि खुसी हुने र हामीले पनि सन्तोष प्राप्त गर्ने, सन्तुष्टि मिल्ने यो सन्दर्भ हामीले एकाङ्कीबाट विषयवस्तुको रूपमा बुझेका छौँ। पक्कै पनि तपाईँहरूले यिनै भाव, यिनै कुरा संवादका क्रममा बुझ्नुभयो होला। अब हामी शब्द उच्चारण अभ्यासतर्फ लागौँ। 44देखि अन्तिमसम्म प्रयोग भएका केही शब्दहरू जसलाई हामी उच्चारण अभ्यास गर्नेछौँ र उच्चारण अभ्यासमा नपरेका शब्दहरू तपाईँहरूले ती शब्दहरूलाई रेखाङ्कन गरेर, टिपोट गरेर, कसैको सहयोग मागेर उच्चारण अभ्यास गर्न सक्नुहुनेछ। अब हामी शब्दोच्चारण छलफल गर्नेछौँ। पहिलो शब्द छ जिब्रा, जिब्रा, जिब्रा। त्यसै गरेर अर्को शब्द एक्कासी, एक्कासी।
अर्को शब्द छ कागियो, कागियो, कागियो। त्यसै गरी अर्को शब्द छ भुटुन, भुटुन। त्यसै गरी अर्को शब्द छ निमन्त्रणा, निमन्त्रणा। अणको उच्चारण न पनि हुन्छ, तर हामीले यसमा न उच्चारण गर्नु हुँदैन, हामीले यसलाई अण नै उच्चारण गर्नुपर्छ। निमन्त्रणा होइन, निमन्त्रणा नै भन्नुपर्छ, निमन्त्रणा। यसरी हामीले शब्द उच्चारण अभ्यास पनि गर्नुपर्छ। गर्न सकिन्छ? सकिन्छ है। अब हामी श्रुति लेखन अभ्यासतर्फ लागौँ। तपाईँहरू लेख्नको लागि कलम र कापी तयार पार्नुहोस्। पार्नुभयो? ल, पहिलो शब्द रोपाई, रोपाई लेख्नुभयो। दोस्रो शब्द शीतल, शीतल, शीतल लेख्नुभयो। तेस्रो शब्द तीर्थव्रत, तीर्थव्रत। चौथो शब्द तपाई, तपाई। पाँचौं शब्द लडीबुडी, लडीबुडी। ल, तपाईहरूले लेख्नुभएका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ। यदि मिलेका छैनन् भने तपाईहरूले भुल सुधार गर्नुपर्छ है त। पहिलो शब्द रोपाई, रो पा इ, आई प्रत्यय, रोप जोड आई। त्यसै गरी दोस्रो शब्द शीतल, शीतल। हेर्नुहोस् त मिलेको छ कि छैन? मिलेको छ है, कस्तो राम्रो। ल, त्यसै गरी अर्को शब्द छ तीर्थ हो व्रत, तीर्थ व्रत। चौथो शब्द भन्नुहोस् त तपाई। पक्कै पनि तपाईँहरूले मिलाउनु भयो होला। त पा इ दीर्घ लेखेर अनि यहाँ चाहिँ चन्द्रबिन्दु दिनुपर्छ है, तपाई। त्यसै गरेर लडीबुडी, ल डी बु डी। यसरी तपाईहरूले लेख्नुपर्छ। यदि तपाईहरूले लेखेका शब्दहरू मिलेका छैनन् भने कम्तीमा पनि तीन तीन पटक भुल सुधार गर्नुहोस् है त, हुन्छ। त्यसै गरेर हामी शब्द अर्थ जोडा मिलाउने अभ्यास पनि छलफल गरौँ है त। कमारो यहाँ खोज्नुहोस् त, हो ठिक भन्नुभयो, कमारो नोकर। त्यसै गरेर मती, ठिक भन्नुभयो, मती भनेको बुद्धि, यसको अर्थ। लाठे रोपाइँमा काम गर्ने व्यक्ति, ठिक अनुमान गर्नुभयो, लगाउनुभयो। चेहरा हो, चेहरा अनुहार। अनि भुटुन, भुटुन ठिक भन्नुभयो, तरकारी पकाउन प्रयोग गरिने तेल वा घिउ। भुटुन र भुटन फरक फरक शब्द हुन्। भुटन भुटुन तपाईँहरू कहिलेकाहीँ झुकिन सक्नुहुन्छ। भुटुन भनेको तरकारी पकाउन प्रयोग गरिने तेल वा घिउ, अनि भुटन भनेको चाहिँ यहाँ माथि हेर्नु त तपाईँहरूलाई झुक्याउन दिएको आन्द्रा भुँडी भुटेर पकाइएको खानेकुरा, थाहा पाउनुपर्छ है त। अब हामी वाक्यमा प्रयोग गर्नेछौँ। यी शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्छ अथवा चाहिँ हामीले अर्थ बोध गऱ्यौँ, अब प्रयोग पनि गर्नुपर्छ। म तपाईँहरूलाई यहाँ भएका मध्ये कुनै एउटा शब्दलाई प्रयोग गरेर देखाउँछु, सुनाउँछु, बुझाउँछु र त्यसैका आधारमा तपाईँहरूले वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्नुपर्छ है त। हुन्छ? ल, वाक्यमा प्रयोग। कमारो पहिलो शब्द। कमारो शब्द पाठमा कसरी प्रयोग भएको छ त एकपटक त्यसलाई पनि ख्याल गरौँ। उहाँ आफ्नो चाडबाड, पर्व मेला, तीर्थव्रत सब छाडेर अर्काको कमारो भएर बस्ने, यसरी प्रयोग भएको छ पाठमा। तपाईँहरूले यसलाई मौलिक वाक्य बनाउन सक्नुहुन्छ। मौलिक वाक्य बनाउँदाखेरि हरिहर विदेशीको कमारो भएर पैसा कमाउन चाहँदैनथ्यो, यसरी बनाउन सक्नुहुनेछ। यसरी नै बाँकी शब्दहरू शब्दार्थ खण्डमा दिएका बाँकी शब्दहरूलाई तपाईँहरूले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। अब हामी शब्द भण्डार छलफल गरौँ। शब्द भण्डार र शब्द भण्डारभित्रका केही अभ्यासहरू तपाईँहरूले अघिल्लो कक्षामा छलफल गरिसक्नु भएको छ र आज हामी शब्द भण्डारभित्रका अन्य अभ्यास हामी गर्नेछौँ।
तपाईहरुले शब्द भण्डार खण्ड अन्तर्गत दिएका केही अभ्यास अघिल्ला कक्षामा छलफल गरिसक्नु भएको छ। अब बाँकी छलफल हामी अगाडि बढाउनेछौँ। तपाईहरुले शब्द भण्डार खण्डभित्र भएको अर्को एउटा प्रश्न त्यो तपाईहरुले हेर्न सक्नुहुनेछ पाठ्यपुस्तकमा। घरको माया एकाङ्कीबाट पाँच पाँचवटा टुक्का र अनुकरणात्मक शब्द टिपोट गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। यस एकाङ्कीभित्र अनुकरणात्मक शब्द र टुक्का प्रशस्तै प्रयोग भएका छन्। तपाईहरुले जम्मा पाँच पाँचवटा टिपोट गर्नुपर्छ। टिप्न सक्नुहुन्छ? सक्नुहुन्छ है। म तपाईहरुलाई अझ सजिलो बनाइदिन्छु। मैले पनि केही टुक्का र केही अनुकरणात्मक शब्दहरू टिपोट गरेर ल्याएको छु। यसका आधारमा थप शब्दहरू खोजेर तपाईहरुले टिपोट गर्नुपर्छ है त। टुक्का अनि अनुकरणात्मक शब्द। टुक्काका रूपमा दिन छिप्पनु, आँत सुक्नु, गर्मी खानु, पसिना बहाउनु, बिजुली हुनु। त्यसै गरेर अनुकरणात्मक शब्दमा पिच्छ पिच्छ, मुसु मुसु, प्याक प्याक्ती, किक क्लिक्क, करम करम यी शब्द प्रयोग भएका छन्। अन्य शब्द पनि छन्, तपाईहरुले टिपोट गर्न सक्नुहुनेछ र टिपोट गरिसकेपछि तपाईहरुले वाक्य बनाउनु पर्छ। म तपाईहरुलाई नमुनाका रूपमा टुक्का एउटा अनि अनुकरणात्मक शब्द एउटा प्रयोग गरेर यहाँ सुनाउँछु, देखाउँछु र यसका आधारमा थप तपाईहरुले अभ्यास गर्नुपर्छ है त। हुन्छ? हुन्छ। ल, अब हामी टुक्कातर्फ लागौँ। दिन छिप्पनु पाठ्यपुस्तकमा कसरी प्रयोग भएको छ त यो? बिहानी पख नै यस्तो, दिन छिप्पेपछि झन के चाहियो र भनेर यसरी प्रयोग भएको छ। यसलाई हामीले मौलिक वाक्य यसरी बनाउन सक्छौँ। हामी बिदाका दिन भनेर दिन छिप्पदासम्म सुत्नु हुँदैन है, अथवा दिन छिप्पिँदासम्म भनेको पछिसम्म सुत्नु हुँदैन, ढिलोसम्म सुत्नु हुँदैन भनेर तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को अनुकरणात्मक शब्दमा पिच्छ पिच्छ पाठमा कसरी प्रयोग भएको छ त? पिच्छ पिच्छ खुबै शोक गरियो भने झुत्रो गुन्द्री पिँढीमा बसेर पिच्छ पिच्छ आँगनमा थुक्नु त्यति न हो, यसरी प्रयोग भएको छ। अब तपाईहरुले यसलाई प्रयोग यसरी गर्न सक्नुहुनेछ। सुर्ती खाएर पिच्छ पिच्छ थुक्ने बानी राम्रो होइन। यसरी तपाईहरुले मौलिक वाक्य बनाउन सक्नुहुनेछ। तपाईहरु सबैजनाले टुक्का र अनुकरणात्मक शब्द पाठबाट टिपोट गर्नुहोस् अनि वाक्यमा प्रयोग गरेर आफ्ना शिक्षकलाई देखाउनुहोस् है त। हुन्छ? ल, अब हामी अर्को छलफल गर्नेछौँ। शब्द भण्डार अन्तर्गत तपाईहरुको अभ्यासमा दिइएको छैन, बोध र अभिव्यक्ति खण्डमा छ, तर त्यो चाहिँ शब्द भण्डारसँगै नजिक छ, शब्दसँगै नजिक छ, जसलाई हामी कथ्य र लेख्य रूप भन्छौँ। त्यसकारण घरको माया एकाङ्कीमा बसिराख्या, भएको जस्ता कथ्य स्वरूपका शब्द प्रयोग भएका छन्। यस्ता शब्दहरू तपाईहरुले 10वटा पाठबाट टिपोट गर्न सक्नुपर्छ। ती शब्दहरूलाई तपाईहरुले लेख्य स्वरूप कस्तो हुन्छ त्यो पनि लेख्नुपर्छ। सकिन्छ? सकिन्छ है। ल, मैले पनि टिपोट गरेर ल्याएको छु, एकपटक छलफल गरौँ अनि तपाईहरु पनि त्यसरी नै टिपोट गर्नुहोस् अनि छलफल गर्नुहोस् है त। अब यहाँ हेर्नुहोस्, घरको माया एकाङ्कीमा बसिराख्या, भएको जस्ता कथ्य स्वरूप तथा लेख्य स्वरूपका शब्दहरू, जस्तै ही छ, ही भनेको यही। त्यसै गरी नपार यसरी प्रयोग भएको छ, नपाएर, यसको लेख्य रूप चाहिँ यस्तो हुन्छ। त्यसै गरेर बगरा, यसलाई हामी बगरमा यसरी लेख्य रूपमा प्रयोग गर्न सक्छौँ। त्यसै गरेर भो, भो चाहिँ लेख्य रूपमा भयो हो, भयो भन्न खोजेको। त्यसै गरेर केही छ, त्यो भनेको केही, यसको लेख्य रूप। त्यसै गरेर भेर छ, भेरलाई तपाईहरुले भएर यसरी लेख्नुपर्छ। त्यसै गरेर अर्को छ आछु, आछु भनेको चाहिँ आएको छु भनेको यसको लेख्य रूप। त्यसै गरेर अहिले छ, अहिलेलाई अहिले यसरी तपाईहरुले लेख्नुपर्छ। त्यसै गरेर यहाँ भनेको छ, त्यो भनेको चाहिँ यहाँ भनेको। अर्को छ निसासिय, निसासियो भनेको छ, निसासिएको। यसरी कथ्य रूप प्रयोग भएको छ। त्यो कथ्य रूपलाई तपाईहरुले लेख्य रूपमा बदलेर लेख्नुपर्छ। अन्य शब्द पनि पाठभित्र प्रयोग भएका छन्, तपाईहरुले टिपोट गर्नुपर्छ। सकिन्छ टिपोट गर्न? सकिन्छ है त। प्यारा विद्यार्थी, अब हामी बोधात्मक प्रश्नोत्तर छलफल गर्नेछौँ। दिएको संवादांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। एउटा संवादको यहाँ अंश दिएको छ र मैले तपाईहरुलाई यो बोधात्मक प्रश्नोत्तर चाहिँ यो पछिल्लो खण्डको मात्रै होइन, समग्रबाट छलफल गराउँदैछु। सुरुदेखि नै यसलाई जोडेर लाँदैछु, किनभने बोध प्रश्नोत्तर हामीले त्यसरी नै छलफल गर्नुपर्छ। र यहाँ एउटा संवादको एउटा अंश छ। दुब्लाइछस् कान्छा त के भो, त्यस्ता भकुन्डे गाला त खै कहाँबाट आइपुगिस्, किन गाउँ छाडेको, एउटै छोरो, सारा खेतीपाती घरधन्दा धान्नुपर्ने छोरो, लौ यसरी पो हिँडेछ, उहाँ आमा कति रुदी हुन् बालक छोरो कहाँ गयो के भयो भनेर बेसै गरिस् कान्छा, तँ पाखामा बसेको भए पाखे खरीगाठे हुन्थिस्, बुद्धि पुराइस बेलैमा, हाम्रा उमेरमा त बिजुली भइसक्छस्, भाग्यमा भए धन पनि कमाउलास्। केही प्रश्न दिएका छन्। माथिको संवादांश कसले भनेको हो? कान्छाले घरमा हुँदा के काम गर्थ्यो? सहर पसेपछि के हुन्छस् भनिएको छ? जमान सिंहले किन कान्छालाई बेसे गरिस् भनेको होला? पक्कै पनि तपाईहरुले यस अनुच्छेदबाट यी प्रश्नका उत्तरहरू पहिचान गरिसक्नुभयो होला। अब हामी छोटो छलफल गरौँ। पहिलो प्रश्न छ, माथिको संवादांश कसले भनेको हो? ठिक भन्नुभयो, माथिको संवादांश जमान सिंहको हो अथवा जमान सिंहले भनेको हो। त्यसै गरेर कान्छाले घरमा हुँदा के काम गर्थ्यो? कान्छाले घरमा हुँदा खेतीपातीको काम गर्थ्यो। त्यसै गरेर अर्को, सहर पसेपछि के हुन्छस् भनिएको छ, भन्नुहोस् त। ठिक भन्नुभयो, सहर पसेपछि बिजुली हुन्छस् भनिएको छ। त्यसै गरेर अन्तिम प्रश्न, जमान सिंहले किन कान्छालाई बेसै गरिस् भनेको होला? ठिक भन्नुभयो, बाठो हुने र भाग्यमा भए धन कमाउने विश्वासले जमान सिंहले कान्छालाई बेसै गरिस् भनेको होला। यसरी तपाईहरुले बोध प्रश्नोत्तर पनि गर्नुपर्छ। आजको कक्षामा हामीले 44 देखि अन्तिमसम्मका संवादहरू सस्वर पठन गर्यौं। त्यसपछि शब्द उच्चारण अभ्यास, श्रुति लेखन, शब्दार्थ, वाक्यमा प्रयोग, त्यसपछि शब्द भण्डार का सम्बन्धमा पनि हामीले केही छलफल गर्यौं र अन्तिममा हामीले बोधात्मक प्रश्नोत्तर पनि गर्यौं। बोध र अभिव्यक्ति खण्डका बाँकी अभ्यासहरू हामी पछिल्ला कक्षामा छलफल गर्दै जानेछौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।